ओके, आउट अफ हाम्रो एक्सपोनेन्सियल सोर्सको 3-4 टाइप्स हामी सेकेन्ड टाइपमा छौँ। Second type is response of RC circuit excited by exponential source. So circuit बनाऊ हाम्रो। Here is switch which closes at t equals to 0 and हामीसँग के छ, एउटा रेजिस्टर छ, त्योसँग सिरिजमा हाम्रो के छ त क्यापेसिटर छ, ठिक छ। And this circuit is excited by exponential source भन्नाले V naught e power minus alpha t भनेर हामीले दियौँ and current passing is I. फिगरको name दियौँ। Figure is what? RC circuit excited by exponential source. Exponential source. यहाँसम्म ठिक छ। अब यति भइसकेपछि सरासर हामी के गर्छौँ त apply KVL at t greater than 0 गर्छौँ। सो what we get, यहाँनिर हुने भोल्टेज ड्रप VR, यहाँनिरको voltage drop VC. So VR plus VC equals to हाम्रो टोटल सोर्स भोल्टेज भनेको V naught exponential minus alpha t। यहाँसम्म ठिक छ। ओके, रेजिस्टरमा भएको भोल्टेज ड्रप हामीलाई थाहा छ RI plus क्यापेसिटरमा भएको voltage drop is 1 by C integration के त current I dt equals to के छ V naught exponential minus alpha t। अब इन्टिग्रेसन पार्ट आएपछि इन्टिग्रेसन पार्ट उडाउनलाई हामीले के गर्नुपर्छ त डिफ्रेन्सिएट गर्नुपर्छ, राइट? सो अन डिफ्रेन्सिएसन भन्नाले differentiating both sides with respect to कति टाइम we get के हुने भयो त रेजिस्टेन्स कोएफिसिएन्टमा हुने भयो I goes to di by dt plus 1 by C as it is, integration of I dt becomes I equals to right साइडमा के थियो त V naught थियो as it is coefficient, exponential part छ, सो एक्सपोनेन्सियल पार्टको derivative is as it is and पावरको derivative goes on multiplying coefficient, ठिक छ। This is minus अल्फाले यहाँनिर मल्टिप्लाई हुन जाने भयो। अब यसलाई हामी के त फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसनको टर्ममा लेख्छौँ di by dt। First order किन त हामीसँग इनर्जी स्टोरिङ एलिमेन्ट यहाँ के छ त एउटा क्यापेसिटर मात्र एभाइलेबल छ, सो फर्स्ट अर्डर आउने भयो plus 1 by CR times I equals to minus alpha V naught by के हुने भयो R times exponential minus alpha t। Suppose this is equation 1, के हो त first order differential equation. So the solution के हुने भयो, solution of above equation becomes के हुने भयो त I equals to, यहाँनिर I छ भने I को टर्ममा रिलेसन हुने भयो I equals to IN plus IF। यो IN भन्नु भनेको हामीले के पनि लेख्छौँ त कम्प्लिमेन्ट्री फङ्सन, IF लाई हामीले के पनि लेख्छौँ त पर्टिकुलर इन्टिग्रल लेख्छौँ। Suppose this is our equation 2। यहाँसम्म ठिक छ। अब फर्स्ट स्टेप भनेको IN निकाल्ने, त्यसपछि हामी केमा जान्छौँ त फेरि IF निकाल्ने। अब to find IN, let me pick red color है यसको लागि। To find IN we take के त auxiliary equation, right? Auxiliary equation. So first order को auxiliary equation के हुने भयो s plus 1 by CR equals to 0। यहाँबाट रुट s भनेको हामीले कति भेट्छौँ minus 1 by CR। So therefore हाम्रो सोलुसन IN भनेको के हुने भयो त k times exponential minus 1 by CR times t। Suppose this is equation 3, हाम्रो IN को सोलुसन भयो, ठिक छ। अनि यहाँ पनि हेर्ने हो भने के छ त यो कम्प्लिमेन्ट्री फङ्सन हो नि, this is our complementary function which does not depend upon के त सोर्स। भन्नाले हामीले आरएल सर्किटबाट मात्र होइन कि आरसी सर्किटबाट पनि योभन्दा अगाडिको लेक्चरमा लास्टतिर मैले भनेको जुन प्रुफको कुरा थियो नि, यसरी पनि हामीले प्रुफ गर्न सकिँदो रहेछ। यहाँसम्म ठिक छ, कुरो बुझिन्छ। अब IN find out भइसकेपछि next step is to find IF। To find IF find out गर्नको लागि हामीले के गर्नुपर्छ त हामीले अब डिफ्रेन्ट केसेस हेर्नुपर्छ। अब केस 1, त्यहाँ आर बाई एल भए जस्तै यहाँनिर के आउने भयो त? Alpha not equals to 1 by CR को केस आउने भयो। अब यो भन्नु भनेको again denominator not equals to जिरोको case हो फ्रम टेबल। सो यसको trial solution for PI becomes, so trial solution for PI becomes के हुने भयो त? ट्रायल सोलुसन IF ट्रायलमा के हुने भयो? ए टाइम्स जस्ट भी नटको ठाउँमा ए not, sorry, ए भन्ने कोएफिसिएन्ट राख्छौँ एन्ड एक्सपोनेन्सियल पार्ट हाम्रो एज it is हुन्छ। यहाँ not equals to zero हो भने यहाँनिर टी हुन्छ त? हुँदैन। यति हो कुराकानी। यसलाई सपोज इक्वेसन के भनौँ त? फोर भनौँ। अब यो इक्वेसन फोर भन्नु भनेको IF is part of I, so this should satisfy के त हाम्रो गिभन डिफरेन्सियल इक्वेसन भन्नाले इक्वेसन फोर र इक्वेसन वानबाट जाउँ अब next step. So put the value of equation कति त 4 in equation 1. So what we get, di को ठाउँमा dif by dt plus 1 by cr if हुने भयो इक्वल्स टु पछाडि त हाम्रो एज it is छ minus alpha v naught by r times exponential minus alpha t. So what we get, derivative of if को ठाउँमा के लेख्न पाइयो अब? A exponential minus alpha t whole upon dt plus 1 by cr a exponential minus alpha t equals to minus alpha v naught by r times exponential minus alpha t. अब अगाडि के आउने भयो? डेरिभेटिभ, अनि डेरिभेटिभमा a is coefficient, so कोएफिसिएन्टलाई हामीले एज it is अगाडि लेख्न पाउँछौँ। जस्ट एक्सपोनेन्सियल छ, एक्सपोनेन्सियल पार्टको derivative is as it is and पावरको डेरिभेटिभले अगाडि कोएफिसिएन्टमा मल्टिप्लाई गर्न जान्छ। Plus 1 by CR a times exponential minus alpha t as it is minus alpha v naught by r exponential minus alpha t. अब यहाँ हामीले कमन लिन सक्छौँ। कमन पार्ट भनेको a exponential minus alpha t common लिन सक्छौँ। सो अगाडि रहन्छ माइनस अल्फा, पछाडिकोबाट वान बाई सिआर बाँकी रहन्छ equals to minus alpha v naught by r exponential minus alpha t. So अगाडि पछाडिको लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको हाम्रो के त एक्सपोनेन्सियल पार्ट क्यान्सल आउट भयो। सो यहाँबाट ए को भ्यालु हामीले के भेट्न सक्छौँ त भन्दा a equals to what we get, minus alpha v naught by r जुन रिलेसन थियो त्यो होल अपनमा जाने भयो minus alpha plus 1 by CR. Let's name this equation as equation 5. यहाँसम्म ठिक छ। अब IF को रिलेसन आइसक्यो। So put the value of, let me pick another color, put the value of a in equation कुन त हाम्रो IF को रिलेसन भएको इक्वेसन I guess 4 होला, 4 हो कि जस्तो लाग्यो है। IF को रिलेसन भनेको 4 मा लगेर हामीले पुट गरौँ। सो what we get, हामीले IF को रिलेसन भनेको IF भन्नु भनेको minus alpha v naught by r whole upon minus alpha plus 1 by CR times exponential minus alpha t भेट्ने भयो। This is our equation 6. अब IF पनि फाइन्ड आउट गरिसक्यौँ, IN त हामीले अघि नै फाइन्ड आउट गरिसक्यौँ। त्यसो भए hence complete solution is given by I भन्नु भनेको अगाडि CF को पार्ट हामीले कति निकालेका थियौँ रे? K times exponential minus 1 by CR times t plus भर्खर IF को पार्ट निकाल्यौँ, that is minus alpha v naught by r whole upon minus alpha by sorry minus alpha plus 1 by CR times exponential minus alpha t. Suppose this is our equation 7 and यही नै हाम्रो के हो त complete solution for case 1. ठिक छ, यहाँसम्म कुरो बुझिन्छ, इजी छ। आफैले पेन पेपर लिएर प्र्याक्टिस गर्नुभयो भने अझ इजी लाग्छ है। अब यो इक्वेसनमा हेर्ने हो भने एउटा अझै अननोन भ्यालु छ नि, यो के भन्ने अननोन छ। सो के को भ्यालु अननोन भएको केसमा के को भ्यालु निकाल्नलाई के गर्छौँ त? Put T equals to 0 plus in that complete solution भन्नाले इन इक्वेसन 7 के गर्छौँ? इक्वेसन 7 मा हामी put t equals to 0 plus गर्छौँ। So what we get, I 0 plus equals to k मात्र रहन्छ होला, किनभने यहाँनिर t को भ्यालु 0 राख्ने बित्तिकै e power 0 भनेर सोलुसन कति दिन्छ? 1। सो 1 टाइम्स k भन्नु भनेको k बाँकी रहन्छ एन्ड पछाडि हाम्रो के बाँकी रह्यो त? एक्सपोनेन्सियल पार्ट उडेर minus alpha V naught by R whole upon minus alpha plus 1 by CR बाँकी रह्यो। यहाँबाट के को भ्यालु के त? I 0 plus equals, sorry, minus I 0 plus minus and whole bracket minus alpha V naught upon R whole upon minus alpha plus 1 by CR हुने भयो। अब I 0 प्लसको भ्यालु हामीले निकाल्नु पर्ने भयो। सो I 0 प्लसको भ्यालु कहाँबाट पाउँछौँ हामीले? I 0 minus find out गरिसकेपछि। So that means equivalent circuit at t equals to 0 माइनसमा जानु पर्यो हामी। टी इक्वल्स टु 0 माइनसमा जाँदाखेरि हाम्रो स्विच के हुने भयो? ओपन नै हुन्छ। टी इक्वल्स टु 0 मा क्लोज हुने भएपछि and here is resistor, here is के त our capacitor, here is हाम्रो excitation, exponential excitation V naught exponential minus alpha t and यो पाथमा फ्लो हुने करेन्ट is I 0 minus. अब यहाँ क्यापेसिटर छ, के छ अरे? क्यापेसिटर छ भने हामीले करेन्ट मात्र निकालेर भयो भएन, भिसी 0 माइनस पनि निकाल्नुपर्छ हामीले, ठिक छ। अब यो केसमा हाम्रो equivalent circuit at t equals to 0 माइनसबाट भिसी 0 माइनस भनेको कति भेट्छौँ? त्यसको लागि I 0 minus हेरौँ। I 0 minus के त? स्विच ओपन छ भने त्यो भ्यालु कति भेट्छौँ? 0। सो यो पाथमा करेन्ट नै फ्लो छैन भने हामीले भोल्टेज ड्रप भेट्न सक्छौँ त? सक्दैनौँ। Voltage drop becomes 0। So now अब के हुन्छ त? By continuity relation हाम्रो VC 0 plus equals to VC 0 minus equals to कति हुन्छ त? 0। यसले भन्न खोजेको के हो त? सर्ट सर्किट भन्न खोजेको हो नि। के भन्न खोजेको हो त? Short circuit. So अब हामी equivalent circuit at t equals to 0 plus बनाउँछौँ। 0 प्लसमा अब स्विच is now के त? क्लोज्ड। Here is resistor. क्यापेसिटरलाई के गर्छौँ त? VC 0 plus equals to 0 भन्नु भनेको के हो त? सर्ट सर्किटले रिप्लेस गर भन्नु खोजेको हो नि। सो यहाँ क्यापेसिटरको ठाउँमा हामी सर्ट सर्किट रिप्लेस गर्छौँ। हाम्रो यहाँनिर एक्साइटेसन छ V naught exponential minus alpha t and current is flowing I 0 plus. So अब यो पाथबाट हेर्दाखेरि हाम्रो I 0 plus भन्नु भनेको टोटल इनपुट भोल्टेज भनेको V naught exponential minus alpha t whole divided by त्यो पाथमा भएको रेजिस्टेन्स हो। अनि के छ त? At t equals to 0 plus हो नि। T equals to 0 plus हो भने यो टीको ठाउँमा हामीले 0 प्लस पुट गर्दाखेरि एक्सपोनेन्सियल पार्ट होल भनेको कति हुन्छ? 1 हुन्छ। So what we get, I 0 plus भनेको भी not by are. कसरी त? यो होल पार्ट भनेको इको पावर 0 आउँछ, that becomes कति त? 1। सो यहाँबाट हामीले के भेट्यौँ त? I 0 प्लसको value V naught by R. Let's name this equation as equation कति राखौँ यसमा? काउन्टिङ हेरौँ। ओहो, यहाँनिर इक्वेसन यसलाई सपोज 8 गरौँ भने this becomes our equation 9। यहाँसम्म ठिक छ। अब I 0 प्लसको पनि भ्यालु फाइन्ड आउट गरिसक्यौँ भने अब के को रिलेसन भनेको इक्वेसन 8मा जाउँ। भन्नाले अब now put equation 9 in equation 8। त्यहाँबाट हामीले के को भ्यालु भेट्छौँ? के को। So K equals to V naught by R minus minus alpha V naught by R whole upon minus alpha plus 1 by CR. This is 1 है, this is 1 by CR. Let's name this equation as equation 10. अब के को भ्यालु पनि फाइन्ड आउट भइसक्यो। के को भ्यालु फाइन्ड आउट भइसकेपछि हामीले के निकाल्न सक्छौँ त? अब यो रिलेसनमा लगेर के को भ्यालु पुट गरौँ अनि कम्प्लिट सोलुसन निकालौँ। सो इक्वेसन कति थियो हाम्रो? 7 होइन। So next step is to put the value of k in Equation 7. Then what we get? Complete solution I equals to के को ठाउँमा के राख्छौँ त? V naught by R minus whole bracket minus alpha V naught by R whole upon minus alpha plus 1 by CR whole times exponential minus 1 by CR times t थियो। त्यसैमा पछाडिको हाम्रो अर्को पार्ट भनेको अलरेडी निकालिसकेका छौँ, minus alpha by V naught whole upon R whole upon कति छ? Minus alpha plus 1 by CR times exponential minus alpha t. This is our required relation for complete solution. यहाँसम्म कुरो बुझिन्छ easily. Let's name this equation as equation 11. Pen paper लिएर आफैले सँगसँगै प्र्याक्टिस गर्दै गयो भने बुझिन्छ है। एकचोटिमा नबुझे दुईचोटिमा अभियसली बुझिन्छ। त्यसको लागि के चाहिँ बिर्सिनु भएन त भन्दाखेरि इनिसियल कन्डिसनको कन्सेप्ट बिर्सिन भएन है। ल, यो त भयो हाम्रो केस 1 को कुरा। अब नेक्स्टमा जाउँ हामी के त केस 2 को कुरामा। केस 2, सेकेन्ड केस भनेको के हो त? If alpha equals to 1 by CR. इन्डक्टरको केसमा के हुन्थ्यो अरे? Are by एलको कुरा आउँथ्यो। यहाँ चाहिँ के छ त हाम्रो 1 बाई सिआरको कुरा आउँछ। यो केस भन्नु भनेको हाम्रो कस्तो हो त? If denominator equals to 0 को केस। सो यहाँबाट हामीले के भेट्छौँ त? The trial solution, remember हामी पर्टिकुलर इन्टिग्रलको लागि अगाडि बढ्दैछौँ यो दुईटा केस छुट्याएर, किनभने कम्प्लिमेन्टरी फङ्सनको त हामीले अलरेडी सोल्युसन निकालिसकेका छौँ है। So the trial solution for particular integral is केले दिन्छ त? IF equals to exponential excitation हो भने एक्सपोनेन्सियल पार्ट आउँछ आउँछ। भी नटको ठाउँमा हामीले के लेख्छौँ त? नयाँ कोएफिसिएन्ट ए राख्छौँ एन्ड डिनोमिनेटर 0 भएपछि हामीले के राख्छौँ त? यहाँनिर टी इन्ट्रोड्युस गर्छौँ। And let's name this equation as equation 12. यहाँसम्म त इजी। अब यो आइएफको रिलेसन निकालिसकेपछि आइएफलाई के गर्छौँ त? हाम्रो डिफरेन्सियल इक्वेसनमा पुट गर्छौँ। So put equation 12 in equation, differential equation भनेको हाम्रो इक्वेसन 1 छ। So what we get? Derivative of at exponential minus alpha t with respect to t plus 1 by CR at exponential minus alpha t equals to minus alpha v naught by r exponential minus alpha t हुन जान्छ। सो अन डिफ्रेन्सिएसन a भनेको हाम्रो के आउँछ त? एज it is coefficient अगाडि आउँछ एन्ड यहाँनिर u into v को फर्मुला लाग्छ। So what we get? A whole bracket, if हामीले एक्सपोनेन्सियललाई एज it is राखेर टीलाई डिफ्रेन्सिएट गर्यौँ भने डिफ्रेन्सिएसन कति हुन्छ? 1 हुन्छ। सो 1 लेख्दैनौँ। टीलाई एज it is राख्यौँ भने एक्सपोनेन्सियललाई डेरिभेटिभ गर्दा पावरको डेरिभेटिभले अगाडि कोएफिसिएन्टमा मल्टिप्लाई गर्न जान्छ। यति सम्म अगाडिको डेरिभेटिभ, पछि 1 by CR at exponential minus alpha t as it is छ एन्ड राइट साइडमा के त? Minus alpha v naught by r exponential minus alpha t यहाँसम्म एज it is छ, राइट? अब let's take common in left hand side. Left hand साइडमा हामीले एक्सपोनेन्सियल पार्ट कमन लियौँ भने रिमेन के हुन्छ? यहाँबाट 1 रिमेन हुन्छ, यहाँबाट रिमेनिङ भनेको माइनस अल्फा टी र यहाँबाट रिमेनिङ भनेको प्लस 1 बाई सिआर। यहाँसम्म ठिक छ? ओके, एन्ड टी पनि बाँकी रहन्छ। के रहन्छ? टी बाँकी रहन्छ, equals to minus alpha V naught by R exponential minus alpha t. Okay, यति भइसकेपछि हाम्रो यो एक्सपोनेन्सियल पार्ट लेफ्ट ह्यान्ड साइडको र राइट ह्यान्ड साइडको एक्सपोनेन्सियल पार्ट क्यान्सल आउट। अनि अल्सो हामीलाई थाहा छ, के थाहा छ त? सिन्स अल्फा भनेको 1 बाई सिआर थाहा छ। कति थाहा छ? Alpha equals to 1 by CR. So यसको ठाउँमा मैले 1 बाई सिआर राखेँ भने this term and this terms becomes के त? सेम बट इन अपोजिट साइनमा। So we can cancel this whole term. So अगाडिबाट भनेको बच्ने भनेको ए मात्र बच्छ। So what we get? Coefficient a equals to minus alpha V naught by R मात्र बाँकी रहन्छ।
ओके, यहाँसम्म बुझिन्छ। Let's name this equation. हामी इक्वेसन कहाँ पुग्यौँ? 12बाट। This is our equation 13। अब ए को भ्यालु आइसकेपछि अब ए को भ्यालु हामीले कहाँ त IF भएको रिलेसन भन्नु भनेको इक्वेसन 12मा लगेर पुट गरौँ। So from equations 12 and 13, what we get? IF भन्नु भनेको ए को value, that is minus alpha V naught by R times T थियो, टाइम्स एक्सपोनेन्सियल पार्ट थियो, minus alpha T. Suppose this is our equation 14. यो चाहिँ हाम्रो के भयो त? IF को रिलेसन। अब यति भइसकेपछि IF र IN को भ्यालु हामीले हाम्रो कम्प्लिट सोलुसनमा राखौँ है त। भन्नाले from equations our 2, 3 and 14, टूमा हाम्रो के थियो त? I equals to IN plus IF थियो। थ्रीमा हाम्रो IN को रिलेसन थियो एन्ड 14मा हाम्रो के छ त? IF को रिलेसन छ। So combining these all equations, what we get is I equals to कति भेट्छौँ त भन्दा k times e power minus 1 by CR times T plus minus alpha V naught by whole R times T times exponential minus alpha T. This is our equation 15. अब यहाँनिर के त अब एउटा अननोन कोएफिसिएन्ट सेकेन्ड केसको लागि के रहेछ। अब के को भ्यालु निकाल्नको लागि यो हाम्रो आई भनेको कम्प्लिट सोलुसन हो। सो नेक्स्ट स्टेप भनेको के त? Put t equals to 0 plus in this equation भन्नाले in equation 14. So in equation 14 मा put t equals to 0 plus गर्यो भने यसले 1 दिन्छ एन्ड यसले यहाँनिर t ले मल्टिप्लाई गरेको छ, सो राइट साइडको भ्यालु बिकम्स के त? 0. So what we get? I 0 plus भन्नु भनेको जस्ट के भेट्छौँ। This is our equation 16. अनि I 0 प्लसको भ्यालु हामीले अलरेडी निकालिसकेका छौँ इक्वेसन 8 9 तिर होला, I guess 9. So from अब इक्वेसन्स 9 एन्ड भर्खरको इक्वेसन के त 16, what we get? We get the value of k, that is V naught by R. Suppose this is our equation 17. अब के को भ्यालु पनि आइसक्यो, ए को भ्यालु पनि आइसक्यो भनेपछि now from equations 15 and 17, यहाँबाट हामीले कम्प्लिट सोलुसन I भेट्छौँ, that is के को value V naught by R times exponential minus 1 by CR whole times T plus minus alpha V naught by R, capital V है, this is capital V, times T times exponential minus alpha T. This is the complete solution for our current. यहाँसम्म कुरो बुझिन्छ, राइट? यो चाहिँ सेकेन्ड केसको। सेकेन्ड केस भन्नाले हाम्रो के थियो त? Alpha equals to 1 by CR को केसमा अथवा डिनोमिनेटर भनेको कति त? 0 भएको केसमा।